नगरसभा जाँदैछौँ सबैजना।
यहाँ सुन्नु, हाम्रो पनि सुन्नुपर्छ कुरा।
हामी नगरसभा
सुन्नु,
उहाँलाई मैले दाजु भनेर तपाईँहरूले लगाएको जालीले घर बगाउनु
वडामा समस्या पऱ्यो भने मलाई भन्ने कि एकैचोटि डोजर लिएर जाने?
मेरो मतलब मेरो
भोलि मौका छ त। कुन दिन भन्नुभयो? कुन दिन? कुन दिन आयो? मैले त अहिले भनेको, तपाईँलाई अस्ति समस्या भयो मलाई किन भन्नु भएन? मलाई ल गएर हेर्नुहोस्, गएर हेर्नुहोस्।
आज तपाईँहरूलाई पनि थाहा छैन। अब यहाँ
वडाभित्र समस्या पऱ्यो भने मलाई भन्ने, मैले सकिनँ भने मैले नगर प्रमुखलाई भन्ने हो। नगर प्रमुखसित यसरी सल्लाह गरेर मैले त जब समस्या आउँछ मलाई भन्ने हो नि त। मलाई नै थाहा छैन भनेपछि केही असर गर्छ होला हामीलाई भनेर मसित सल्लाह लिएको भए त हुन्थ्यो नि। मलाई केही थाहा छैन यति बेला। उहाँहरू नआउनुभयो, न केही गर्नुभयो, एकैचोटि चाहिँ डोजर मात्रै पुग्यो त्यहाँ। अरे म त छक्क परेँ, डोजर मात्रै पुग्यो। अरे ठिक छ, वार्डभित्र समस्या भयो भने त मसित त पहिले ठोकिने त मसित होला नि त, होइन र? मसित त केही पनि थाहा छैन। एकैचोटि जेसिबी गइसकेपछि त्यसमा हामी अलिकति वाद विवाद पनि भयो, जेसिबी रोक्ने काम पनि भयो, उहाँहरू आउनु पनि भएन। उहाँहरूले पनि चाहिँ एउटा मिडिया चाहिँ पत्रकार सम्मेलन गर्नुभएको छ। मैले पनि यो कुरा मलाई कुनै जानकारी नभएको कारणले गर्दा ल भनेर मैले पनि त्यतिकै उयो गरेँ। अब अहिले आएर उहाँहरू चाहिँ के अरे चाहिँ अघि फोन गर्नुभयो, पानी आयो अध्यक्षज्यू भनेर, पानी आयो बढ्यो भने अब अस्ति काम गर्न खोज्दा तपाईँहरूले दिनु भएन। त्यसमा मेयर साहब कहाँ जानुहोस् तपाईँहरू एकचोटि, नभए मैले त वल्लोपट्टि पनि चाहिँ लाउँछु भनेको थिएँ, उतापट्टि पनि लाउँछु भनेको थिएँ। तर अब यो भारती बहिनीले पहिले सुरु अनलाइन मिडियाका सचिवजीहरूलाई बोलाउनु भयो, पटक पटक फोन गरेर उहाँ पुग्नुभयो। उहाँहरू गएर हेरिसकेपछि यो त नहुने रहेछ भनेर लेख्दै लेख्नु भएन। अनि पछि फेरि यहाँबाट चाहिँ के अरे सत्य भाइलाई चाहिँ लिएर गएर उहाँबाट गएर चाहिँ एक्कासी जेसिबी आउँछ। वडामा समस्या भयो भने त वडा अध्यक्षलाई भन्ने होला नि त भन्ने मेरो भनाइ चाहिँ त्यो हो क्या। कम्तीमा वडा अध्यक्षज्यूलाई भने चाहिँ मैले समस्या समाधान गर्न सकेँ भने सकेँ, सकिनँ भने त मैले नगर प्रमुखलाई नै गुहार माग्ने हो नि त।
जस्तो आज चाहिँ उहाँले मैले फोन गर्दा तपाईँले
मलाई फोन गर्नुभयो, म यहाँ कार्यपालिका बैठकमा चाहिँ आउन हतार थियो।
तेरो मेयरकोमा जाऊ भनेपछि
तेरो मेयरमा होइन, मेयर साहब कहाँ जानुहोस् भन्ने मैले। मेयर साहब कहाँ जानुहोस्, अब त्यहाँ चाहिँ तपाईँहरू उहाँ जानुहोस् मेयर साहब कहाँ ल भनेर भन्ने त्यही भनेकै हो मैले। मेयर साहब कहाँ जानुहोस् भन्ने।
तर अध्यक्ष
जनता ठुलो हो, ठुलो ठिक छ, जनता ठुलो भयो त।
अध्यक्ष थोरै तपाईँले अब आज चाहिँ तपाईँलाई फोन गरेर ल अध्यक्ष समस्या छ भनेर भन्नुभयो।
अस्ति चाहिँ भन्नु भएन, लगाइयो होइन, लगाइसकेपछि अब केही नभनिकन मलाई नै थाहा छैन भने मेरो भनाइ भनेको त्यो लाउँदाखेरि अलिकति बिग्रेको रहेछ भने अध्यक्ष चाहिँ यसरी बिग्रियो भनिदिएको भए त हुन्थ्यो नि त।
अस्ति भन्नु भएन, तर आज चाहिँ
म चाहिँ त्यहाँ सच्याउने अवसर पाइन्थ्यो होला होइन, ए साथी यसलाई अलिक सिधा पारेर लगाऊ भन्थ्यो होला होइन, त्यसपछिबाट चाहिँ के गर्नु पर्थ्यो त्यसलाई मिलाउँथेँ होला नि त। अब मलाई थाहै नभइकन एकैचोटि जेसिबी लिएर जानुभएको छ उहाँहरू। अनि आज चाहिँ खोलो आयो मजाले बढो भन्नुहुन्छ, बढो भन्दै जानुहोस् मेयर साहब कहाँ भने मैले, नभए मैले त के भने बजेट खोज्दैछु, मैले त्यहाँ चाहिँ उतापट्टिबाट पनि उहाँलाई संरक्षण गरेर लिएर जानुपर्छ भनेर चाहिँ लाउनलाई चाहिँ तयारी गरेको थिएँ। अब त्यस कारणले गर्दा अहिले बजेट पनि मेरो चाहिँ थप बजेट आउनेवाला पनि आएन। नआइसकेपछि त अहिले चाहिँ आज चाहिँ पानी बस्यो भनेर चाहिँ उहाँले चाहिँ कुरो गर्दा मैले ठिक छ त्यो हो भने तपाईँहरू मेयर साहब कहाँ जानुहोस् भन्नु।
अलिक कडै ढङ्गले रिसाएर यस्तो भनिदिनु भयो होला, त्यही भएर।
रिसाएर भन्दा पनि यस्तो हो, म चाहिँ के अरे चाहिँ बैठकबाट फुत्त निक्लेको थिएँ, उहाँको फोन आयो, ल म बहिनी अब मसित भन्दा पनि मेयर साहब कहाँ जानुहोस् तपाईँ, किन भन्नुभयो, मैले अस्ति चाहिँ मलाई केही पनि भन्नु भएन, सोध्नु पनि भएन। अनि अहिले चाहिँ अध्यक्षज्यू भन्नुहुन्छ कम्ती यी कुरा त वडामै चाहिँ मलाई भनेको भए सकिहाल्छ नि, समस्या समाधान गर्न मैले सकेँ भने सकेँ, सक्दिनँ भनेदेखि त्यसपछिबाट चाहिँ मदेखि माथिको भनेर त नगर प्रमुखै हो, म त्यहाँ लिएर आउँछु नि, कुरो त्यति भयो।
ल दिदी, आज चाहिँ खास किन आउनुभयो तपाईँ यहाँ?
त्यस्तो पनि बोल्ने हो।
आज चाहिँ किन आउनुभयो तपाईँ?
आज चाहिँ अब त्यो अस्ति जुन खोलाको बिचमा जाली लगाएको थियो, त्यो जाली चाहिँ अब बिचमा भन्दा पनि हाम्रै जग्गातिर त्यो हिजो अस्ति लगाएको जाली कोल्टिराखेको छ। यता अनि हामीले आफ्नै पैसाले हालेको जाली चाहिँ सबै अब खोतालिसक्यो, लड्नु आँट्यो। र यता यता उता त अब लडी चाहिँ गएको छैन, सबै खोला पसेर चाहिँ लड्नु आँटेको छ। 10 मिनटमा त खोला आएको भयो बगाउने। अब म नै कराएपछि सबै त्यहाँको छर छिमेकीहरू सबैजना निक्लेर सामानहरू सबै उँभो माथिको घरमा थुपारिराखेको छौँ, सबै भद्रगोल छ। 10 मिनटमा त खोला आएको हो भने बगाइसक्यो। अनि वडा अध्यक्षलाई मैले अब फोन गरेँ होइन, दाइ के अरे खोलाले घर बगाउनु आँट्यो, तपाईँहरूले खोलाको बिचमा जाली लाउनु भयो, बगाउनु आँट्यो, के गर्नु? म चाहिँ मेरो मेयरहरूलाई गएर तेरो मेयर, तिम्रो मेयरलाई भन को भन्नुहुन्छ?
उतापट्टि।
अनि
अनि त्यो जाली हामी यहाँ वाल लगाइदिन्छौँ, यो माथिबाट बाटो रोड पनि हामी बनाउँछौँ भनेर चाहिँ भने क्या।
यति घर छ यो यति घर चाहिँ हो हाम्रो खोलाको बिचमा जाली लगाएको।
रोड त होइन, बाटै छैन,
बोलाएर मिटिङमा बोलाएकै छैन। जुन त्यो जाली बिचमा लाएर झगडा भयो, त्यसको तिन दिनमा चाहिँ मिटिङ राख्नु भइसक्यो।
झगडा भइसकेपछि बोलाएको नि।
अनि त्यहाँदेखि यसरी बाटो खोल्नु खोजेको विरोध गरे, 65, 50, 55 घरलाई बाटो दिएन भन्नुभयो।
हो त्यसो भनेर फेरि
भरे हामी चाहिँ उहाँ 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 यता यहाँ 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 उहाँ चाहिँ मेरै मुमा हो, मेरोदेखि अलिकति माथि।
अहिले भन्दैछ फेरि भारतीले मेयरलाई बोलाइछ, भारतीले मेयरलाई बोलाइछ भन्छ।
अनि जाली ऊ लगाएको जाली चाहिँ उता लगायो, अनि उता खोला चाहिँ यता पस्यो। अनि अब हामी यहाँ आउने पनि थिएनौँ, आउने पनि थिएन। उहाँले नै जा तेरो मेयरमा भनेपछि चाहिँ अब मेरै कसरी, मेरै मात्रै मेयर चाहिँ कसरी हो त?
अस्ति के अरे मेयरको फुपूको छोरी पनि भनेको उसले, फुपूको छोरी हो।
ऊ चाहिँ मेरै होइन त, वडा अध्यक्ष भयो भनेर जे पनि
काम गऱ्यो भने जो पनि हाम्रो
अनि त्यो
हामीलाई केही बताएर त हामी त वडा अध्यक्षकोमै जाने हो नि त। तर वडा अध्यक्षकोमा जाँदाखेरि चाहिँ
अनि त्यो जाली लगाएको बेलामा गएको म गएको, अनि हाम्रो विकास पनि गएको थियो, म गएँ। अनि कान्छी गएको त्यो दिन चाहिँ के भने, अनि दाजु
बोली नै नमिठो के आफ्नै वार्डको
के हो, खोलाको बिचमा जाली लायो, खोलाको बिचमा जाली लायो भन्दाखेरि चाहिँ कति खोला बगाउनुहुन्छ भन्दाखेरि चाहिँ 10 फिटमा बगाउँछौँ, 10 फिटमा बगाउने हो भन्नुभयो।
अब दुनियाँले मिडियामा सबैजना देख्यो, यस्तो रहेछ भनेर सबैले जान्यो, जानी मागे बोलैले
अनि अहिले त कहिले आइस दन्तकाली कसम, तँ त बाहुनको छोरा हो। मैले भन्थेँ त मेरो पनि दुईवटा छोरा छ, तपाईँको पनि दुईवटा छोरा छ, ल छोराको कसम खाएर बोलौँ। अनि त्यो सिसी क्यामेरामा अब यस्तो झुटो बोल्ने मान्छेले त डिलिट पनि गर्नु सक्छ होला।
गरिहाल्छ, गरिहाल्ने आइडिया
त्यो दिन मेरो भान्जाले रातो कोट प्यान्ट सर्ट लाएर गएको छ, म चाहिँ कुर्ता सुरुवाल कि के लगाएको छु त्यो हेरौँ न भनेको डिलिट गरिसक्नुभयो होला। त्यो दिन त्यसो भनेपछि अनि मैले आएर मुमालाई भने मुमा 10 फिटमा खोला बगाउँछ अरे, यो
गरे भनेको छैन भन्दैछ।
10 फिटै भने त्यो लुइसहरूले त्यहाँ लगाइदिने बेलामा 10 फिटमा पारी जाली लगाइदिन्छ, पारी पनि 10 फिटमै नै बगाइदिन्छ भनेर त लुइसले खुद त्यहाँ भनेको छ।
खोला खोला उर्लेको बेला त बगाउँछ भन्दा को नि है बगाउँदैन बग्दैन होला है भन। अनि म के अरे म त आइनँ भन्नुहुन्छ।
अहिले 16 फिटमा भन्दै थियो होइन अघि वडा अध्यक्षले, 16 फिटमा भनेको छु भन् कसरी?
भन्छ 10 फिट 10 फिट 10 फिट
कहिले चाहिँ भने त तिमीहरूलाई हामी सबै तिमीहरूलाई बोलायो त, तिमीहरूलाई बोलायो त।
अध्यक्षको अनुहार
मान्छे बोलाइदिएर यिनीहरूलाई बाटो पाएन। 1.5 कट्ठा छ अरे, के अरे त्यो के पो कटुवाल दाईको 9 धुर कि 7 धुर छ, उसको कान्छी बुढीको नाममा छ।
घर बनाएको छ 9 दूर
त्यो चाहिँ त्यो लुइसहरू चाहिँ 1 रुपियाँ नदिई बसिरहेको छ माझो बिचमा।
9 दूर त्यही
ल त्यसको घर उकारो देखाओस् न त, हामी त जग्गा धनीलाई त पैसा दिन्छौँ भनेर कागज गरेर दिने भएर पनि एक घरले त बैनो पनि गरेको छ, रिताले चार धुर बैनो गरेको छ।
गरेको छ।
हामी त जुन दिन हुन्छ त्यो दिन पास गर्ने भनेर हामीले त त्यो जग्गा धनीले देखाइदिएको जग्गामा हामीले जाली लाएर बसेको, त्यो डोजा लाएर सबै उकाएर फ्याँकिरहेको छ।
बसेको हामीले अब यो के अरे यो सुकुम्बासी भनेर ओगटेर बसेको भए पनि एउटा उसको भन्ने अलिकति हुन्थ्यो नि, खोलामा किन बसिस् त भनेर भन्नु मिल्थ्यो।
अनि तिनीहरूलाई चाहिँ बिच बिच जग्गामा पनि बस्दाखेरि केही नहुने। त्यो घर बनाउँदाखेरि कटवाल दाइले नगर प्रहरी दुईजना लिएर यो नबना भनेर उयो गर्दा नगर प्रहरीले नै मन परी भन्यो, कटवाल दाइलाई त लछर पछर गरेर खेदाएको।
तर नम्बरी लगाएर स्वयंमा बसेको छ,
त्यो मेरो बाटो त्यति बेला बन्दै थियो, मेरो बाटो बन्दै थियो।
कुटे पनि भयो,
हामीले मुमाहरूले कति कति उठाउनु, मैले 26,000 कि 27,000 मेरो त्यो लम्ती ठुलो भएकोले मैले त्यसरी तिरेर न अब त्यसो गरेर हामीले बनाएको। वाडा अध्यक्षले त हामीलाई त एउटा जाली त होइन, एउटा धागो पनि दिनुभएको, सिन्का पनि दिनुभएको छैन।
सिमका दिएको छैन,
अब मैले बनाइदिएको बाटो ल त्यो कटवालको जग्गा मैले मिलाइदिएँ भन्नुहुन्छ, त्यो कटवालको जग्गा त्यो कटवालको बुढी लिएर बोलोस् न त।
दिएको छैन। बोलेको त यस्तो छ, पक्दिन के कवितामा दिनु त परेन दिउँ न। पङ्क्ति पङ्क्ति हिँड्नु जस्तो खालको छ
जुन लुइस राई बसिरहेको जग्गा चाहिँ सबै अर्काको जग्गा हो, पैसै दिएको छैन। भन तिम्रो मेयरलाई गर भन भन्नुभयो। अनि कसरी मेरो मात्रै मेयर हो, जहिले तपाईँले किन मेयर बिचमा ल्याउनुहुन्छ? पहिले तपाईँलाई के अरे सोध्नु त पऱ्यो नि त, तपाईँहरूले लगाएको जाली हामी यत्रो वर्ष भयो बसेको बसिराखेको ठाउँमा त्यो पनि जग्गा धनीसँग किन्छौँ भनेर जग्गा धनीले मेरो जग्गा यति है भनेर देखाइदिएकोमा लागेर बसेको ठाउँमा तपाईँले खोला उता बगिरहेको खोला चाहिँ यता लगाइदिएर अनि त्यहाँदेखि अहिले त्यसो किन भन्नुहुन्छ? तपाईँले के गर्नु खोज्नु भएको नि, खोज्नु भएको कि के भन्नुभएको भन्दाखेरि तेरो पावर कहाँसम्म चल्छ चला, म मेरै ठाउँमा छु भन्नुभयो। अनि तपाईँले त्यसो के बोल्नु भएको? आज तपाईँ अब भएन त्यसरी मेयरलाई त्यसरी जहिले जहिले किन आरोप लाउनुहुन्छ, जहिले जहिले बिचमा किन ल्याउनुहुन्छ? अब यति त अब जानु पऱ्यो, तपाईँले गरिदिनु भएन भने त हामी त कहाँ जाने त? पहिलो कुरो वाडामा, दोस्रो कुरो त मेयरमै जानु पऱ्यो। अनि कसरी मेयर चाहिँ मेरो मात्रै भयो त भने त्यहाँदेखि फोन चट्टै काटिहाल्नु भयो। अनि सबैजनाले अब अनि यहाँ अब तपाईँहरू बोल्नु, अब जति त्यो खोला बिचमा जाली लगाएको बेलामा म गएकै हो, हामी तिनजना गएको थियौँ, मेरो भान्जा पनि गएको थियो।
त्यो चाहिँ कि एउटा कुरा म भन्छु,
के भन्नुभयो भने दाजु अनि खोला चाहिँ बिचमा लगाएर कहाँ जाली खोला बगाउनुहुन्छ भन्दाखेरि 10 फिटमा बगाउने बहिनी, यतापट्टि पनि
उसको जनता जहाँ जहाँ छ, जहाँ जहाँ मरेको छ, ऊ हेर्नु जानुहुन्छ नि त। त्यसो मैले अहिले त्यसरी कारण अहिले भनेको कि खालि मेयरलाई बोलाउँछु भने उसलाई बोलाउँदैनौँ अरे, त्यसो र भन्छु अरे, त्यसो पो भन्छ उहाँले।
अनि अब हेर्नु है, त्यो खोला बिचमा जाली लाउनु भयो, बिचमा लगाएपछि त वाद विवाद आयो, आए पछाडि अब हाम्रो झै झगडै भयो।
भएको भन्दा कम्ती त के यस्तो त
त्यो घरमा बस्ने भनेको यति 5-6 घर हो, भरे त माथि माथि उँभोको मान्छे चाहिँ बोलाएर ल है बाटो विरोध गरे है भनेर त्यो उहाँहरूले अब कति लाख ल्याउनु भएको थियो, कति खानु खोज्नु भएको थियो, त्यो पाउनु भएन होला र अब एउटा विषय त राख्नु पऱ्यो नि त। बाटो ल्याउँदा चाहिँ उसले विरोध गरे है भनेर उहाँले भन्नुभएको हो। मैले जग्गा धनी दाइलाई पनि फोन गरेर सोधेँ, दाजु तपाईँको जग्गा कति हो भने कि तपाईँले दिनुभएको भन्दा मेरो जग्गा अस्ति चाहिँ उयो भने तर जम्मा जग्गा चाहिँ के अरे 6 कट्ठा 8 कट्ठा छ अरे उहाँ दाईको। ल त्यस्तो हो भने तुरुन्तै मलाई बोलाऊ, म आउँछु, मलाई केही जानकारी छैन। मेरो जग्गामा तिनीहरूको जग्गा भन्छ भने मेरो जग्गा कहाँ छ देखाइदियोस् भनेर भन्नुभएको छ होइन। अनि जहिले अब त्यत्रो घर लडाउनु आँटेको छ भन्दाखेरि त अनि खालि तेरो मेयरमा जा भन्नुहुन्छ त कि वडा अध्यक्षलाई चाहिँ त्यस्तै बोल्ने अधिकार छ हौ के हो त्यसो भनेर भन्नुहुन्छ।
के वडा अध्यक्षको चाहिँ कुनै कामै छैन, हामीतिर
अनि जुन झगडा भयो भएको दिनमा चाहिँ त्यता
छैन नि।
थाहै छैन हामीलाई त।
झगडा भइसकेपछि चाहिँ उसले बाटो सुल्ताउनुको लागि बोलाएको रहेछ। दुई चारजना गइछ, तिनीहरूले चाहिँ भन्दै रहेछ एउटाले 60-70 जना 60-70 घरलाई चाहिँ रोक्का लाग्यो भनेर कोही त चाहिँ बोलेको रहेछ क्या त्यहाँ।
अनि कटुवाललाई मिलाइदिए,
मैले मिडियामा हेरेको।
त्यत्रो 60-70 घरै छैनौँ हामी।
कुबीर सिंहको जग्गा मिलाइदिए हुन्छ। कुबीर सिंह दाईको जग्गा 1.5 कट्ठा रहेछ, कटुवालको 9 धुर्की 7 धुर छ, तर त्यो जग्गामा चाहिँ त्यो लुइस राईले बसेर चाहिँ 1 रुपियाँ पनि तिरेको छैन।
अब के गर्नुपर्ने त?
उसले चाहिँ दादा अब त्यसरी बसिरहेको छ बिचमा। कुबीर सिंह दाईहरूले त निवेदन पनि हालेको छ वाडामा। अब त्यो कटुवाल दाईले त त्यो लुइसले घर बनाउँदाखेरि त्यो हाम्रो अगाडिको रोड बन्दै गर्दा नगर प्रहरी नै दुईजना लिएर आउँदा त्यो घर बनाउनु नदिँदाखेरि उल्टै नगर प्रहरीलाई नै धम्काएर कटुवाललाई त होइन ल भन्नु त त्यसो गरेर पठाएको।
हालिसक्यो कटहरलाई त कुटे पनि
उसले चाहिँ त्यसो गरेर बस्दा उसले पो मिलाइदियो अरे नि हामीलाई, हौ त्यसो भन्नुहुन्छ।
कसले त्यसो गर्यो?
अनि
मिलाइदियो होइन, उसको त 1.5 कट्ठै कति पो त कुट्ने भयो त उयसकोमा त।
कसले त्यसो गरेको?
त्यो लुइस राईहरू त त्यो अर्काको जग्गामा 1 रुपियाँ नतिरी बसेको छ नि, जुन त्यो बाटो चाहियो भनेर बोलेको थिएन एउटा दिदी, उहाँ भनेको त्यो लुइस राईको आमा हो, एउटा फेउरा गराउँदै थिएन कालो कालो फ्याउ फ्याउ गर्ने त्यो त्यो के अरे कुबीर सिंह दाईकै जग्गामा पैसा तिरेको छैन अरे। मलाई फोन गर्नु भएको थियो, बहिनी त्यसले त मेरो जग्गाको पैसा तिरेको छैन, त्यो पो तिम्रोतिर बाटो चाहियो भनेर के अरे बोल्दै थियो त के हो भने दाजु तपाईँको जग्गा तपाईँ जान्नु, हामी त जान्दिनौँ पो त भनिदिएँ मैले।
अब त्यसपछि नि मैले तारा आउँछु लगाएको
कुबीर सिंह दाईको जग्गा अनि मिलाइदिएँ भन्छ। जुन बस्ने मान्छेलाई चाहिँ अर्काको जग्गामा बस्नेलाई चाहिँ कुराकानी छैन, हामी जग्गा धनीलाई पैसा दिएर किनेर बस्छौँ भनेर मेरै निनीले बनाउनु भएको छ। अब अस्ति नै जग्गा धनी पनि आउनुभएको, रिता राई छ कि राई हो, लिम्बू हो, राईसँग बिहा गर्नुभएको हो।
होइन, लिम्बू।
त्यो हाम्रै जग्गा धनीसँग उहाँले त बहिनी पनि गर्नुभएको छ 4 धुरको। हाम्रो चाहिँ अब त्यो यो
ठिक छ, यो धेरै लामो कुराहरू छन् होइन। यसो गरौँ नि त, अब तपाईँहरूको घर चाहिँ अहिले के अरे वारीपट्टि छैन त?
वारीपट्टि हाम्रो
त्यही कुरा चाहिँ करेक्सन गरौँ भन्दाखेरि अब थुप्रै कुराहरू निस्क्यो, करेक्सन गर्नुपर्छ होइन, करेक्सन गर्नुपर्छ। अनि के अरे अहिले चाहिँ के भइरहेछ त? त्यो जाली चाहिँ कता, त्यो बिचको जाली चाहिँ ढल्न आँट्यो।
अब होइन, त्यो बिचमा जाने चाहिँ बगाइसक्यो
त्यो जाली यसरी ढल्किँदैछ, अनि त्यो खोला चाहिँ हाम्रो घरतिर हान्यो नि, अब लडाउनु आँट्यो नि, 10 मिनट खोला आएको भए त लडिरहेको नि।
खोला हान्ने अब त्यो
अनि जुन घर भएको घरको चाहिँ त्यो जाली लडाएपछि त घर बनाउँछ, अनि सबै सामानहरू निकालेर घर यता माथितिर सबै थुपारेको छ।
उता पारिपट्टि घर पनि खतरै छ, उतापट्टि पनि यत्रो पानी उतापट्टि पनि छिरेर के उतापट्टि खोली छ नि, त्यस्तो जाली लगाएको
त्यो बिचको जाली चाहिँ अब निकालिदिनु पर्यो, के होइन, सार्नु पर्यो, नत्र त
भीमदालको जग्गा जति त त्यो रुखदेखि माथि तार लगाएको छ त हौ, नामको भीमदाल त त्यो सबै उयो न
बस्दै हो।
गर्नुलाई
त्यो जग्गा नहुनेहरू हो नि। अब के के गर्नु लाग्यो त्यो त मलाई थाहा छैन, तर भीमदालको जति त्यो रुखदेखिको त्यो हामी वर्षौँ वर्षौँ हिँडिरहेको जग्गामा जाली लगाइरहेको छ त,
त्यसोलाई त बोल्दैन। त्यो जाली नै सार्ने केही गर्दैन त, त्यो उहाँ पाएपछि
उहाँले चाहिँ ल बहिनी अब गल्ती भइहाल्यो, भोलि म हेर्छु
हामी हजुरलाई कल चाहिँ गर्थ्यौँ तर
अनि के
कसरी रोकथाम हुन्छ
आउनु के हाम्रो
गर्नु,
गर्छु भन्नुभएको, हामी त भगवान्कै थिएन।
हेर्नु आउँछु, के गर्नुला भनेर भन्नुभएको हामी अब तर उहाँले त्यसो भन्नुभएपछि चाहिँ अनि
अब त्यसो कुरा गरी खालि तेरो मेरमा जा भन्नुहुन्छ।
उहाँको बुद्धि त्यति नै रहेछ त होइन, बुद्धि त्यति रहेछ त भनेर चित्त बुझाउनु होला। के अरे त्यो अस्तिको माथिकोमा त्यहाँ रिपोर्टिङ गर्नु मलाई।